आवाज हिमाल एफएम 90.2 मेगाहर्ट्जमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम the organic show. र the organic सोमा आज पनि त्यस्तै अर्ग्यानिक कुराकानी अनि सँगसँगै त्यस्तै रमाइला ती बचपनदेखिका अहिलेसम्मका कुराकानी हामी गेस्टसँग गर्ने गर्छौँ, मैले गर्ने गर्छु, यानि कि हामी विभिन्न आरजेहरूले गर्ने गर्छौँ। र आज पनि हामीसँग त्यस्तै व्यक्तित्व हुनुहुन्छ जोबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ र सिक्न पनि जब हामीले स्टोरी सुन्छौँ, कसैको बारेबाट हामीले केही कुराहरू बुझ्छौँ, त्यो बुझिसकेपछि सुनिसकेपछि सम्भव त्यो स्टोरीले हामीलाई इन्करेज गर्छ कि केही गरौँ भन्ने, र त्यो केही गरौँ भन्ने स्टोरी हामीसँग सेयर गर्न र त्यो सँगसँगै भर्खरै अस्ति भर्खरको एपिसोडमा पनि तपाईँले सुन्नुभएको थियो गिनिस बुक अफ वर्ल्ड रेकर्डमा जुन गोक्यो रीमा चाहिँ भन्ने गीतबाट चाहिँ उहाँहरूले गोक्योमा चाहिँ सुट गरेर, लाइभ सुट गरेर उहाँहरूले गिनिस बुक अफ वर्ल्ड रेकर्डमा 5जना युवाको चाहिँ नाम लेखिएको छ। त्यो मात्रै नभएर अरू टिम मेम्बर्सहरूले पनि वर्ल्डमा चाहिँ रेकर्ड राख्न सपोर्ट गरेको भनेर सर्टिफिकेट पनि पाउँदै हुनुहुन्छ। सो धेरैजना डिरेक्टली इन्डिरेक्टली यो गिनिस बुक अफ वर्ल्ड रेकर्डमा, विश्व रेकर्डमा नाम लेखाउनको लागि उहाँहरूले आफ्नो वेबाट योगदान दिनुभएको थियो। त्यही योगदान दिनुभएको व्यक्तिमध्येबाट एक व्यक्ति जसले नाम लेखाउनु भएको छ, जसको पहलबाट, जसको सहकार्यबाट त्यो काम सफल भयो। त्यो सँगसँगै उहाँ चाहिँ एक सफल पर्यटन व्यवसायी पनि हुनुहुन्छ र हामीले सायद उहाँबाट पर्यटनको विषयलाई पनि लिएर धेरै कुरा सिक्न सक्छौँ। अब नेपाल त पर्यटनको लागि महत्त्वपूर्ण मानिन्छ, तर अब because of covid अलिकति यो पर्यटन व्यवसाय ठप्प जस्तै छ, तर पनि let's hope for the best, चाँडोभन्दा चाँडो हाम्रो पर्यटन व्यवसाय पनि राम्रो होस्। तर डोमेस्टिक पर्यटकहरूले पनि अहिले राम्रै गरिरहनु भएको छ, हामी आफ्नै देश घुमेर राम्रै गरिराखेका छौँ। र मसँग हुनुहुन्छ अब धेरै कतिको चर्चा गरिरहनु सफल पर्यटन व्यवसायी, सँगसँगै विभिन्न क्षेत्रमा आफूलाई सङ्गीतको क्षेत्रमा पनि सहयोग गर्नुपर्छ, लाग्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहनु भएको सोलुखुम्बुको बासामा जन्मिनु भएको सञ्च खालिङजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब तपाईँको यो गोक्योमा जुन तपाईँले गोक्योरी सङ चाहिँ सुट गरेर विश्व रेकर्ड राख्नुभयो, यही अनुभवबाट अनि यो अनुभव सँगसँगै तपाईँ त आफै प्रड्युसर हुनुहुन्छ, लगानीकर्ता भन्नु पर्यो तपाईँलाई मैले, होइन? सो भन्नु पर्यो होइन, हुनुहुन्छ। लाखौँ लगानी गरेर तपाईँले यो प्रोजेक्टलाई सफल बनाउनु भएको छ र यो रेकर्ड चाहिँ हाम्रो नाममा पऱ्यो नि त, नेपालको नाममा, अनि त्यो पनि तपाईँहरू जस्तो युवाको नाममा पऱ्यो कि।
हजुर हजुर, हो हो।
सो त्यो अनुभवहरू अनि जति पनि हुनुहुन्छ यसमा संलग्न उहाँहरूको बारेमा, तपाईँको बारेमा भनिदिनुहोस् न।
अब तपाईँले जुन हिसाबले यो अत्यन्तै सान्दर्भिक क्वेसन गर्नुभयो, यो मलाई सबभन्दा राम्रो लागेको कुरा के भने नेपालको नाममा रेकर्ड जुन आयो भन्नुभयो, एक्ज्याक्ट त्यही हो।
एक्ज्याक्टली, हो हो हो।
जस्तै हामी म एउटा प्रड्युसर, म लगायत मेरो चाहिँ 5जना टिम छौँ प्रड्युसर, म मात्रै होइन, लगायत एउटा इन्टायर टिम छ। त्यो इन्टायर टिमको एउटा चाहिँ मेहनत अथवा त्यो एउटा उहाँहरूको कामको एउटा डेडिकेटले गर्दाखेरि आज यो सक्सेस भयो। तर हामी पात्र हो, चाहे चाहिँ प्रड्युसर भनौँ अथवा चाहे चाहिँ हामी रेकर्ड होल्डर हौँ, हामी एउटा के भन्दाखेरि पात्र हो र यो पात्र गौण हुन्छ। मैले के अर्थमा यो भन्दैछु भन्दाखेरि यो रेकर्ड नेपालको नाममा छ र नेपालीहरूको नाममा छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जस्तै वर्ल्ड कपहरू चाहिँ हुन्छ फुटबल गेममा, तपाईँले वर्ल्ड कप हेर्नुभयो भने हामी वर्ल्ड कप हेर्छौँ।
एक्ज्याक्टली, हेर्छौँ हामी।
अब त्यहाँ वर्ल्ड कप हेर्दाखेरि माथि एउटा देशको झन्डा हुन्छ, अनि जस्तै चाइना चाहिँ
नेपाल, इन्डिया, भारत, जापानी भनौँ यसरी।
हो जस्तै चाइनाको कोर्स ल 2, मानव पाकिस्तानको 3, तर त्यो झन्डाको छेउमा त्यो नेपाल के उसको देशको स्कोर आउँदै गर्दाखेरि त्यो तल मैदानमा खेलाडी को हुन्छ त्यो गौण हुन्छ। त्यस्तै हामी पनि मैदानमा छौँ, हामीले नेपालको तर्फबाट प्रतिनिधित्व गऱ्यौँ, नेपाललाई एउटा वर्ल्ड रेकर्ड चाहिँ हामीले गराउन सफल भयौँ। हामी पात्र मात्र एउटा कुरा। अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि गिनिज वर्ल्ड रेकर्ड भनेको विश्वकै एक नम्बरमा पर्छ, एक नम्बर पर्छ।
एक्ज्याक्टली, हो हो।
अरू वर्ल्ड रेकर्डहरू धेरै छन्। त्यसो भएको हुनाले र तपाईँलाई गिनिज वर्ल्ड रेकर्डले एकदम एथेन्टिक रूपमा हामीलाई सर्टिफिकेटमै के चाहिँ भन्छ भन्दाखेरि एक महिनामा हजारौँ हजारौँ चाहिँ त्यो एप्लिकेसनहरू आउँछ, इमेलहरू आउँछ, त्यतिमध्येमा सक्सेस हुने भनेको लेस देन 5% भन्छ।
भनेपछि एउटा त त्यत्रो ठुलो चाहिँ वर्ल्ड वाइडको नम्बर 1मा पर्छ। मतलब यसले के जनाउँछ भन्दाखेरि एउटा विश्वभरिको एउटा चाहिँ देशहरूको एउटा चाहिँ दौड प्रतियोगितामा नेपाललाई हामीले फर्स्ट बनायौँ। त्यसमा अब स्वाभाविक रूपमा हामी नेपाली हुनको नाताले अथवा नेपालको नाममा एउटा कीर्तिमान थपेकोले हामी त गर्व गर्छौँ नै त्यो पात्रको हिसाबले। मलाई लाग्छ आम नेपालीहरूले गर्नुहुन्छ भन्ने नै हो र गर्नु पनि पर्छ।
हो हो हो। एक्ज्याक्टली।
र त्यो सँगै म के भन्न चाहन्छु भने यो यस्तो कीर्तिमानहरू अझै पनि धेरै आओस् र नेपाललाई चिनाउनुपर्छ अथवा चाहिँ यस्तो विश्व कीर्तिमान हुनुपर्छ, नेपाललाई विश्वमा चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने भावना सबै धेरैजना मान्छेको आओस् र नेपाललाई त्यसरी चाहिँ चिनाओस् भन्ने चाहन्छु।
र तपाईँहरूले चिनाउनु पनि भएको छ, किनभने मैले अघि नै राखिहालेँ, यो नेपालको लागि एउटा फ्रुटफुल विषय हो कि एटलिस्ट तपाईँको नाम आउनुभन्दा अगाडि त नेपालका अनि नेपालको ठाउँ होइन, अनि त्यो पनि सोलुखुम्बुको ठाउँ, सोलुखुम्बुको व्यक्तित्व एउटा सबैभन्दा अगाडि आउने भनेको हाम्रो के गर्यौँ हामीले भन्दा पनि नाम त देशको आउँछ नि त।
हजुर हजुर, एकदम एकदम हो हो एकदम एकदम बिल्कुल।
त्यो देशको नाम आइसकेपछि त त्यो मैले मात्र प्राउड फिल गर्नुपर्ने, जो रेकर्ड होल्डर हुनुहुन्छ तपाईँले मात्र प्राउड फिल गर्नुपर्ने विषय होइन नि त यो।
हजुर, एकदम एकदम एकदम।
We all can feel it. So यसमा चाहिँ तपाईँको अनुभव जुन छ नि कस्तो रह्यो नि?
अब यो अलिकति यो अनुभव मलाई अलिकति नमिठो अनुभव पनि छ। स्वाभाविक रूपमा यो भित्रको उत्तर चढाव, त्यस पछाडिको एउटा जुन मेरो इन्टायर टिमले गरेको मेहनत, उहाँहरूको डेडिकेसन देखेर म एकदम भावुक पनि छु।
हजुर।
सबभन्दा पहिलो त म उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, जसको कडा मेहनत परिश्रमले गर्दाखेरि यो हाम्रो टिमले सक्सेस भयो। यहाँ म मात्रै अथवा मेरो चाहिँ इन्टायर प्रोड्युसर टिमले मात्रै केही पनि गर्न सक्नेवाला थिएन। र अर्को कुरा म के स्पष्ट गर्न चाहन्छु, अलिकति मलाई अथवा कुनै चाहिँ अडियन्सलाई अथवा जुन एउटा क्षेत्रगत हिसाबले जो मान्छेहरू मलाई हेरिराख्नु भएको छ अथवा त्यो वर्ल्ड रेकर्डसँग चासो राख्नु भएको छ, यो एउटा विषय चाहिँ के छ भन्दाखेरि म्युजिक भिडियो छ। त्यसको मतलब यो के भन्दाखेरि साङ्गीतिक, सांस्कृतिक सङ्गीत विधाको पऱ्यो। म पर्यटन व्यवसायी, अब सुरुमै भन्नुभयो म पर्यटन व्यवसायी भनिसके पछाडि अब पर्यटन व्यवसायीले म्युजिक भिडियो किन बनायो भन्ने कुरा अब यहाँ भोलि चाहिँ पैसा हालेर अब चाहिँ आफ्नै चाहिँ प्रचार गर्न खोज्यो भन्ने होला, अथवा मैले म्युजिक इन्डस्ट्रीको लागि मैले योगदान नै केही दिएको छुइनँ भने यो किन यसो भयो भन्ने कुराहरू पनि आउन सक्छ।
प्रचार गर्नको लागि हो कि भन्ने।
यो एकदम जायज कुरा हो। तर मैले के भन्छु भन्दाखेरि म तिनवटा कुरा बुझाउमा, चाहे मेरो पर्यटन क्षेत्रमा होस्, चाहे कलाकारितामा क्षेत्र होस्, चाहे what ever जे जे विषयमा हो पनि एउटा विषय छानौँ जसबाट हामीले विश्वलाई नै प्रतिनिधित्व गर्न सकौँ, विश्वमा नेपालको प्रतिनिधित्व गर्न सकौँ। त्यो विषयले र त्यो पात्रले फरक गर्दैन। त्यो हिसाबले मैले सक्ने सम्भावनाको अध्ययन गर्दाखेरि यो विषयले म गर्न सक्छु भन्ने एउटा चाहिँ त्यो मेरो क्षेत्रसँग रिलेटेड भएकोले गर्दाखेरि मैले एउटा यो छानेँ। अर्को कुरा के छ भने यो तपाईँको नेपाली सङ्गीत क्षेत्र, सङ्गीत उद्योग, कलाकारिता क्षेत्र हामी देखिराखेका छौँ, किनभने हामी कोही पनि फेरि गीत सङ्गीतभन्दा टाढा त जान सक्दैनौँ।
एक्ज्याक्टली हो।
अब म एउटा सानो उदाहरण दिन्छु, जस्तै नेपालभन्दा एउटा मात्रै सिमाना क्रस गरेर जस्तै भारत गयौँ भने त्यहाँको कलाकारिता इन्डस्ट्रीले 25%, भारत जस्तो देशको 25% चाहिँ कुल बजेटको 25% चाहिँ यो कलाकारिता उद्योगबाट राजस्व आउँछ। तपाईँलाई थाहा हुनुपर्छ, मलाई थाहा छ। यहाँ भारतको इन्डियाको कलाकारहरू ल्याएर कन्सर्ट गर्ने भनेर धेरै टिकटहरू बेचियो, पछि त्यो टिकट किनेर पनि सोहरू हेर्न पाइएन। कारण किन भन्दाखेरि अन्तिममा कलाकार आउन सक्नु भएन। किन सक्नु भएन? यहाँ सुरक्षा थ्रेट भयो अरे। हामी कल्पना गरौँ न, अब उसको देशको प्रधानमन्त्री आउँदाखेरि नेपालले सुरक्षा दिन सक्ने, तर उसको कलाकार आउँदाखेरि यहाँ सुरक्षा चुनौती हुने भनिसके पछाडि उसको भारतको कलाकारिता इन्डस्ट्री कहाँ रहेछ? मैले भन्न खोजेको विषय के हो भन्दाखेरि ब्राइट छ, हाम्रो कलाकारहरूको अवस्था के छ?
कति प्रायोरिटी पाएको छन्।
मैले भन्न खोजेको विषय के मात्र हो भने होला इन्डस्ट्रीमा नेपाली कलाकारहरू सानो होला, तर मनमा सानो छैन। त्यो नेपाली कलाकार इन्डस्ट्री सानो भए पनि नेपाली कलाकारहरूले त्यो हिम्मत गर्यो जसले विश्वमा नेपाललाई प्रतिनिधित्व गरायो र विश्व कीर्तिमान मार्फत नेपाली कलाकारिता इन्डस्ट्री र चाहिँ विश्वमा नेपालको प्रतिनिधित्व गर्यो।
एक्ज्याक्टली।
यो गर्न सक्छ भन्ने विश्वास मलाई थियो, कलाकारहरूले यो गर्न सक्नुहुन्छ, त्यसैले मैले यो क्षेत्र छानेँ एउटा। र अर्को कुरा, अब मैले यो पर्यटनसँग पनि रिलेटेड छ भने फेरि अब त सोध्न
हो, एक्ज्याक्ट। तपाईँलाई यो पर्यटनसँग रिलेटेड छ तपाईँले भन्दै गर्दा मलाई पनि सोध्न मन लागिरहेको विषय हो कि होइन, त्यो गोक्यो भन्ने ठाउँ त यसै पनि पर्यटकीय स्थल हो नि त होइन? नेपालको एउटा पर्यटकीय स्थल भइसकेपछि त्यो विश्वमा रेकर्ड हुँदाखेरि भोलि मान्छेले त्यो गीतबाट या गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यसरी यो ठाउँमा रेकर्ड भएको थियो भनेर त्यो ठाउँको पर्यटकीय स्थलको पनि त एउटा प्रवर्धन भएको जस्तो भयो नि त होइन?
हो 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 एकदम। मैले जस्तै बिचमा केही साथीहरूले जिज्ञासा राख्नुभयो, सान्दर्भिक जिज्ञासा, फेरि पोजिटिभली, तपाईँ पर्यटन व्यवसायी, तपाईँले गीत बजाउँदै हुनुहुन्छ अनि पर्यटनको चाहिँ प्रवर्धन कसरी हुन्छ भन्नुभयो। मैले भने हामी थुप्रो चाहिँ उत्सवहरू गयौँ, पर्यटन प्रवर्धनको लागि भनेर कलाकार लगेर स्टेज प्रोग्रामहरू थुप्रो चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि महोत्सवहरू गऱ्यौँ।
गर्नुभयो।
अब त्यो कलाकार स्टेजमा लगेर त्यो कार्यक्रम गर्दाखेरि चाहिँ प्रमोसन हुने, प्रवर्धन हुने, झन् म यहाँको इन्टायर टिम लिएर त्यो ठाउँमा गएर त्यही ठाउँको बारेमा गीत बनाएर त्यही ठाउँमा चाहिँ पुगेर त्यो ठाउँलाई चाहिँ मैले भिजुअलाइज गर्दाखेरि अथवा मेरो टिमले भिजुअलाइज गर्दाखेरि झन् यसले त बढी हुनुपर्ने हो भन्ने लाग्छ। हुन त फेरि म गलत हुनसक्छु।
हो, होइन होइन, तपाईँ
र अर्को कुरा, म फेरि यो गीत सङ्गीत क्षेत्रमा मेरो नलेज शून्य छ, यो विषयमा मैले धेरै चाहिँ बोल्नुहुन्न, तर मैले के भन्दाखेरि एउटा चाहिँ श्रोताको हिसाबले न्याय गर्नुपर्छ र यो कलाकारहरू भनेको एउटा चाहिँ राष्ट्रको गहना हो र त्यो हिसाबले पनि फेरि कलाकारलाई माया गर्नुपर्छ भन्ने लाग्छ। त्यो मेरो एकदम चाहिँ साँचो अर्थमा र मेरो एकदम मनदेखि भन्दाखेरि त्यो अर्थमा मैले कलाकारिता र यो पर्यटन व्यवसायलाई एक मुष्टमा जोडेर मैले कलाकारिता र पर्यटन उद्योगबाट विश्वमा नेपाललाई एउटा चाहिँ प्रतिनिधित्व गर्ने म लगायतको मेरो टिमले त्यो प्रयत्न गरेको छ। यो खुसीको क्षणलाई यसरी हजुरहरूसँग सेयर गर्नु पाउँदा अर्को कीर्तिमान भयो भन्ने लाग्छ।
होइन, अब कस्तो भने कुनै पनि राम्रो काम गर्नुभएको व्यक्तिहरूको खुट्टा तान्ने होइन, हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ कि होइन।
हो।
त्यो तपाईँको सानै काम किन नहोस् होइन, we must have to support के।
हजुर हजुर।
तर हाम्रो अलि हामी रङ इन्भाइरोमेन्टमा छौँ, त्यो सपोर्ट हामी गरिहाल्दैनौँ, त्यो छुट्टै कुरा हो, let it be, negative कुरा किन गर्ने। अब तपाईँको पर्यटन व्यवसायको कुरा अनि तपाईँको यी कुराहरू त छँदैछन्, अब भाषातिर पनि जाउँ।
हजुर
कार्यक्रम अर्ग्यानिक सोमा छौँ।
हजुर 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 हजुर।
सोलुखुम्बुको भाषा सुनेको नाम हो, मैले पनि, म पुगेको छैन, सुन्नु भयो।
तपाईँले निम्तो पनि छ हाम्रो भाषा।
मलाई एकदम सोलुखुम्बुको हरेक कुना कुना जान मन, सोलुखुम्बुको मात्र किन नहोस्, तपाईँको देश नेपालकै कुना कुनामा जान मन छ मलाई, तर पनि अहिले सोलुखुम्बुकै कुरा गरौँ।
हजुर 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 हजुर।
सो बासामा जन्मिनु भएको मान्छे हुन त सोलुखुम्बु पर्यटकीय हिसाबले मान्छेहरू धेरै आकर्षित हुन्छन्, तर बासा अनि यो तल तल अलिकति तल्लो तल्लो भेग भनौँ न बेसीतिरका हामी खासै पर्यटनमा आबद्ध हुँदैनौँ, ट्रेकिङ सेकिङ पनि खासै गर्दैनौँ।
हजुर। हजुर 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 हो हो।
तपाईँको इन्ट्रेस्ट चाहिँ कताबाट यतातिर आयो नि?
अब एउटा कुरा चाहिँ जो हामी सोलुभन्दा बाहिरको मान्छेहरूलाई एउटा भ्रम छ, तपाईँले पनि सुन्नुभएको छ, भोग्नु भएको छ होला। एउटा चाहिँ पर्यटकीय स्थल र विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुमा हुनुको नाताले त्यो सोलुखुम्बु नै हिमालै हिमाल हो भन्ने एउटा त्यो भ्रम छ।
ओ एक्ज्याक्टली।
मान्छेलाई थाहा छैन त चाहिँ सोलुकै देउसा पनि 900 मिटर मात्रै हो होइन, त्यहाँ पहाड पनि छ, त्यहाँ चाहिँ बेसी पनि छ, धान फल्छ, अनि त्यो माथि संसारकै सबैभन्दा अग्लो ठाउँ सूर्य हिमाल पनि छ भन्ने कुराहरू मान्छेलाई कम ज्ञान छ।
छ, बेसी छ, धान फल्छ, जहाँ केही छैन।
र त्यहाँ फेरि अर्को कुरा के छ भन्दाखेरि हामी सोलुवासीहरू सबैले ट्रेकिङ मात्रै गर्छन् र त्यो सोलुमा हुने मान्छेहरू सबै शेर्पा हो भन्ने समुदाय, विश्व समुदायलाई कि म ट्रेकिङ गर्दाखेरि धेरै कुराले सोध्छन् तपाईँ शेर्पा हो भन्नुहुन्छ। त्यो मैले किन यसो भन्दैछु भन्दाखेरि त्यो ससम्मान चाहिँ त्यो शेर्पा समुदायलाई त्यो क्रेडिट दिन चाहन्छु फेरि, किनभने त्यो शेर्पा समुदायको ठुलो चाहिँ योगदानले गर्दाखेरि त्यो इन्डस्ट्री त्यो उद्योग टिकिरहेको छ।
हो हो।
त्यो अर्थमा पनि त्यो त्यसै उहाँले लिनुहुन्छ, त्यो अनर्थको रूपमा फेरि मैले लिएको होइन। म चाहिँ यो टुरिज्म व्यवसाय हुन त अब सोलुमा प्राय गरी अब बाबुबाजेदेखि लिएर त्यो समुदाय नै त्यतातिर इङ्गेज भएकोले गर्दाखेरि कोही न कोही त्यो टुरिज्ममा चाहिँ आउनुहुन्छ नै। तर मेरो चाहिँ अलिकति पृष्ठभूमि फरक छ। म 2058 सालको असार 4 गते मलाई याद छ, हजुर, म 10 वर्षको थिएँ।
2058 साल। हजुर हजुर।
अनि मेरो दाईहरू अब त्यो दोलखाको जिरीसम्म भारी बोक्न आउनुहुन्थ्यो। अनि त्यति बेला मैले सुनेको चाहिँ के छ भन्दाखेरि दाईले त्यहाँ गाडी हेर्न पाइन्छ, बिजुली हेर्न पाइन्छ, टिभी हेर्न पाइन्छ, टिभीमा त मान्छे नै आउँछ, हामी जस्तै मान्छे बोल्छ। त्यो जब मैले सुनेँ, त्यो कौतूहलता जागिसके पछाडि मैले पढ्दै थिएँ, मैले स्कुल छोडेँ। एउटा शर्तमा स्कुल छोडेको। त्यो स्कुल छोडेको किन भन्दाखेरि कि मलाई जिरी लानु पर्यो, यदि जिरी पाएन भने म पढाइ छोड्छु।
घमण्ड त्यो बचपना।
अनि म 15 दिन स्कुल मैले छोडेँ। अनेक गर्नुभयो परिवारले। अब त्यो अनेक गर्दा पनि म स्कुल जान नमानिसकेपछि अब के बर्खा भनेको त खेतीको सिजन हो नि त, माना खाएर मुरी उब्जाउने भन्छ नि। अनि त्यो तयारीमा रहेको अवस्थामा बुवा मम्मीले मलाई सल्लाह गर्नुभएको छ, अब यो केटोले स्कुल छोड्ने भयो, अब यसको भविष्य बिग्रिन्छ, यसलाई अब एकचोटि जिरी लगिदिनु पऱ्यो भन्ने कुरा भएछ। अनि मसँग त्यति बेला जुत्ता पनि थिएन, चप्पल पनि केही पनि थिएन। असारको 4 गते म त्यहाँबाट बुवासँग निस्किएँ भारी बोकेर र म जिरी गएँ। अनि म खाली खुट्टा नै दोलाघाटसम्म जिरीसम्म पुगेँ, किनभने म गाउँमा त्यति बेलासम्म मैले चप्पल केही लगाएको थिएन। अनि त्यस पछाडि जब म जिरी गएँ, मैले पहिलोचोटि 2058 सालको असार 6 गते मैले टेलिभिजन देखेको, पहिलोचोटि टिभी देउरालीमा, रामेछापको देउरालीमा। मेरो इच्छा त्यहाँ गएर मैले पुरा गरेँ। अनि म त्यस पछाडि चाहिँ काठमाडौँ के अरे त्यो जिरीमा एक जोर जुत्ता गम्बुट हुन्थ्यो, त्यो गम्बुटको 65 रुपियाँमा आउँथ्यो।
हजुर।
अनि त्यो 65 रुपियाँमा एउटा गम्बुट किन्यो, बुवाले किन्नुभयो। अनि त्यस पछाडि बर्खाको सिजनमा त्यो गम्बुट लगाएर म 7 धार्नी भारी बोकेर आएको, त्यो सकिएन बाटोमा, त्यो एक धार्नी चाहिँ बुवाले बोक्नु, म 6 धार्नी मात्र बोकेर आएँ। समस्या चाहिँ के भयो भन्दाखेरि त्यो त्यसरी चाहिँ त्यो जुत्ता लाएर आउँदाखेरि त्यो पानी पस्दो रहेछ, पानी पसेपछि त्यो खुट्टा एकदम चाहिँ त्यो 2 दिनमा त सेतै भयो। अनि त्यस पछाडि त्यो
ढाडियो भनौँ अब नेपाली भाषामा, ठेट भाषामा पानी र
अनि त्यसपछि त्यहाँ घाउ भयो, घाउ भइसके पछाडि त त्यो जुत्ता लाउनु पनि भएन। अनि त्यो जुत्ता चाहिँ ढाकारमा बोकेर म घरसम्म आइपुगेँ, 6 धार्नी भारी बोकेर। एनिवे, म यहाँबाट 10 वर्षदेखि यो जिरीको बाटो हुँदै म परदेशिएको मान्छे, परदेशी भएको मान्छे। मलाई 2063 सालसम्म आउँदाखेरि मलाई जिरीबाट नाम्चेको प्रत्येक खुट्किला, प्रत्येक ठाउँ, प्रत्येक चाहिँ घरहरू, प्रत्येक ओह्रालहरू सम्भवतः म नपुगेको त्यो ठाउँ छैन होला, म त्यो पुगेको छु। त्यसरी आउँदै गर्दाखेरि मैले 63 सालमा म सानो हुँदाखेरि मलाई ट्रेकिङ जाने एकदमै ठुलो रहर भयो। किनभने अब त्यस पछाडि चाहिँ म किन फेरि म ट्रेकिङसँग जोडिएँ भन्दाखेरि चाहिँ म त्यस पछाडि चौरीखर्क पढ्न थालेँ।
हजुर।
63 सालबाट म 7मा चौरीखर्क गएँ। कारण के थियो भन्दाखेरि अब म स्कुलको फर्स्ट भएँ। अनि त्यति बेलाको तत्कालीन जनयुद्धले देश चाहिँ अस्तव्यस्त थियो। अनि सङ्गठनहरू बनाउने, सङ्गठन बनाइसके पछाडि मानसिक रूपमा अलिकति टर्चर हुने, अब सङ्गठनमा काम नगरौँ, अब सङ्गठन बनाइदिन्छ, काम गरौँ, फेरि चाहिँ नेपाली सेना आएर अब मार्ने हो कि के हो, एकदम त्यो मानसिक तनाव। अब क्लासको फर्स्ट बोय हुनको नाताले लिडर छान्दाखेरि स्वत अब छान्ने नै भइहाल्यो, अब सङ्गठन नबस्ने कुरा नभएन, त्यो अलिकति डिस्टर्ब भएपछि मलाई मेरो परिवारले चाहिँ माथि चौरीखर्कतिर सिफ्ट गर्नुभयो। मेरो परिवारले भन्दा पनि विशेष मेरो जेठा दाइ कृष्ण राई र भाउजू गीता, उहाँहरू मेरो लागि आमा बुवा पछाडिको दोस्रो आमा बुवा, मेरो भगवान् हुनुहुन्छ। उहाँले त्यो बेलामा मलाई चाहिँ त्यो ठाउँमा त्यति महँगो खर्च गरेर मलाई त्यो ठाउँमा लानुभयो। अनि मलाई जिरीबाट अब नाम्चे अब 17-18 दिन चाहिँ भारी बोकेर हिँड्नुपर्छ, एक धार्नीको 100 हुन्थ्यो। मैले 15-20 चाहिँ धार्नी बोक्दा कति होला 2000 आउँदाखेरि पनि 19 दिन 17-18 दिनसम्म खानु पऱ्यो त्यो खर्च, अनि कति बचाउन सक्यो त्यो महँगोमा। अनि त्यसरी काम गरिराखेको। अनि मलाई एउटा कन्फिडेन्स के थियो भन्दाखेरि म जिरीबाट त्यत्रो भारी बोकेर आउन सक्छु भने म यहाँबाट ट्रेकिङ जान सक्छु भन्ने मलाई चाहिँ त्यो एउटा कन्फिडेन्स थियो मसँग।
हो।
63 सालमा मैले चौरीखर्क पढ्न थालेपछि त्यहाँको साथीहरूसँग मैले एकदमै धेरै चाहिँ रिक्वेस्ट गरेँ। अनि मलाई ट्रेकिङमा भारी बोक्न जानु पऱ्यो भनेर मैले कुरा गरेँ। अनि उहाँले धेरैजना मान्छेहरूलाई भारी बोकाउनु छ, पोटर खोजिराख्नु छ, तर मलाई रिजेक्ट गर्नुभयो। अनि म धेरै दिन म लुक्ला आउँदै भारी माग्दै फर्किँदै, लुक्ला आउँदै भारी माग्दै फर्किँदै गरेँ। अन्तिममा धेरै समय पछाडि मेरो एकजना चाहिँ मभन्दा एक ब्याच अगाडिको हिमाल राई भन्ने हुनुहुन्थ्यो, उहाँले चिनेको मान्छे रहेछ।
यो त्यति बेला चाहिँ साङ्ग्रिला नेपाल के अरे साङ्ग्रिला शेर्पा साङ्ग्रिला ट्रेक थियो, अहिले साङ्ग्रिला ट्रेक्स भएको छ। त्यो कम्पनी जीवन घिमिरे डिरेक्टर हुनुहुन्छ, उहाँको चाहिँ सिनियर गाइड भरत आउनु भएको रहेछ, अमेरिकन कुहिरेहरू। अनि उहाँहरूको चाहिँ के रहेछ भन्दाखेरि त्यो दुईवटा ब्याग चाहिँ तिनवटा उहाँलाई पोटर चाहिने रहेछ। अनि त्यो दुईवटा ब्याग चाहिँ अलिक हल्का रहेछ, अनि त्यो दुईवटा ब्याग चाहिँ छानिसकेछ। अर्को चाहिँ त्यो लिडरको चाहिँ ब्याग अलिक गह्रौँ रहेछ। अनि त्यो यसो अर्को पोटर आयो, अनि त्यो पोटरले यसो उचाल्यो, गरौँ अरू साथीहरूको भाग हरौँ। अनि त्यसपछि म एकछिनपछि आउँछु है भनेर त्यहाँबाट भागेछ त्यो मान्छे चाहिँ। अनि त्यो दुईजना जो साथी हल्का भारी रोज्ने त्यो चाहिँ फेरि मेरै स्कुलको चौरीखोटकामै पढ्ने मेरो साथीहरू। अनि उहाँले म त्यसो भारी खोज्दै खोज्दै गएको पो ठ्याक्क उहाँहरू त्यहाँ रहेछ। अनि मलाई ट्रेकिङ छैन भनेर भनेको, अनि छन त छ, अब एउटा मान्छे अघि नै भागेर हामी कुरिराखेको भनेर भन्नुभयो। अनि लु मलाई मिलाइदिनु न भनेर भने मैले। अनि त्यो भनिसके पछाडि अनि उहाँले गाइडसँग कुरा गर्नुभएको छ। अनि गाइडले बोलाउनु भयो मलाई, यसो हेर्नुभयो, सानो छु 14-15 वर्षको सानो बच्चा होइन, अनि रिक्स हो नि त हिमालमा जानु, त्यहाँ बोट बिरुवा केही पनि छैन, हाई लाग्छ, अब चाहिँ गाह्रो छ नि, यो त एडभेन्चर हो नि त।
एक्ज्याक्टली, भारी बोकेर, हो। हो।
अनि त्यो रिक्स लिन कोही पनि चाहँदैन क्या, म पनि चाहँदैन। इभन अब अहिले म गाइड गर्दै गर्दाखेरि पोटर लानु पऱ्यो भने म पनि चुज गर्दैन, त्यो उहाँहरूको फल्ट होइन। अनि त्यस पछाडि तिमीले सक्दैनौ नजाऊ भनेर भन्नुभयो। अनि मैले एकदमै त्यो गाइडलाई त केही भन्न सकिनँ, तर बिन्ती गरेँ त्यो मेरो दुईजना साथीहरूलाई, तपाईँहरूले भनिदिनु भएको चाहिँ हुन्छ। अनि गाइडले अन्तिममा चाहिँ साह्रै मैले चाहिँ बिन्ती गरेपछि त्यो गाइडले शर्तमा एउटा शर्त, एउटा त्यो जो मान्छेले अघि भारी छोडेको थियो त्यो मान्छे फेरि फर्केर आयो भने मैले उसैलाई भारी दिनुपर्ने शर्तमा, र मैले नाम्चेभन्दा माथि जान नपाउने गरी नाम्चेमा अर्को पोटर खोज्ने मेरो इच्छा पुरा गरिदिने नाम्चेसम्म मलाई लाने भयो। अनि त्यो शर्तमा मैले भारी पाएँ। भारी पाइसके पछाडि अनि अब त्यो उहाँहरूको ब्याग प्याकिङ यता गर्दा अलिकति टाइम लाग्यो। मलाई के लागेको त्यो कुर्न गाह्रो भयो, बाइचान्स त्यो अर्को पोटर आएर त्यो भारी लगिदियो भने त।
एक्ज्याक्टली।
अनि ए छिट्टो चाहिँ हिँड्न पाए हुन्थ्यो, त्यो मान्छे नआइदिए हुन्थ्यो भने अब अरू कोही मान्छे आउँदाखेरि भाइ यही पो आएको हो कि भन्ने हुन्छ नि त। त्यसो बल्ल त्यहाँ ब्याग प्याकिङ सकेपछि त्यो भारी मैले त्यहाँबाट बल्ल टिप्न पाएँ। अनि त्यस पछाडि त्यहाँबाट म दौडेको, यति दौडेँ यति दौडेँ, अहिले पनि म त्यो ठाउँमा रितै हिँड्दाखेरि पनि दुईचोटि बिसाएपछि मात्रै त्यो ठाउँमा पुग्छु म। अनि म खुसी भएर यति दौडेँ यति दौडेँ, त्यो भारी चाहिँ फेरि खोजिदिन्छ कि भनेर अनि बल्ल त्यो छेप्लुङ भन्ने ठाउँमा पुगेपछि मैले बल्ल बिसाएँ। अब यति मैले पुगिसकेको छु, यो मेरो भारी खोज्दैन भन्ने भयो। अनि त्यहाँबाट भारी बोकेर म त्यसरी म किनभने जिरी नाम चाहिँ म भारी त्यत्रो गह्रौँ भारी बोकिराख्ने मान्छे, मलाई त त्यो त हल्का भयो।
बोक्नु त्यही त नि 19-20 केजी।
अनि त्यो नाम्चेसम्मको मेरो एउटा कन्फिडेन्स, त्यो त्यहाँसम्मको म त्यो दुईजना मभन्दा सिनियर चाहिँ अग्रज चाहिँ सिनियर चाहिँ पोटरभन्दा म धेरै फार बेटर म हिँड्न सक्ने, अनि म कुहिरेभन्दा अगाडि पुग्ने। अनि एकदम त्यो कुराले खुसी हुनुभएपछि मेरो गाइडले सक्छ होला भन्ने भएछ। म अलिकति कालो वर्णको मान्छेलाई फेरि हतपत लेख राख्दैन भन्ने छ कि। अनि मैले अब मलाई पीडा फेरि के छ भन्दाखेरि नाम्चे पुगेपछि त मैले भारी छोड्नुपर्छ। अनि त्यस पछाडि मेरो गाइडले नाम्चेमा चाहिँ फेरि टुरिज्महरूको के छ भने त्यो त्यहाँ पुगेपछि कम्पलसरी एक दिन रेस्ट बस्नै पर्छ, अनि हाइकिङ गर्नुपर्ने हुन्छ त्यो एक्लामाइजेसनको लागि, त्यो चाहिँ पच्नको लागि। त्यहाँ पुगिसके पछाडि अनि त्यो रेस्टको दिन मेरो गाइडले गुहिरहरू लिएर माथिसम्म त्यो एभरेस्ट होटल र खुम्जुङ हुँदै हामी चाहिँ फर्किनु पर्ने, त्यो उहाँलाई पछ्याएर गएँ मैले। अनि खुम्जुङसँग जाँदाखेरि पनि म ठिक छु। अनि त्यस पछाडि ल अर्को मान्छे नखोजौँ, अब तिमीलाई नै लानु पऱ्यो, सक्छौ होला भनेर भन्नुभयो। अनि त्यो टिममा म छ्याङ पनि नखाने, चुरोट पनि नखाने, अनि सानो भए पनि म फुर्तिलो भइसके पछाडि त्यो गाइडलाई म प्रति विश्वास माया भएछ। त्यस पछाडि ल सक्दैनौ भने मात्र फर्क, न त तिमी जहाँसम्म सक्छौ त्यतिसम्म चाहिँ गर भनेर त्यो रिस्क लिनुभयो। अनि त्यो नै मेरो लागि एउटा सबैभन्दा ठुलो, म भोलि टुरिज्ममा म रहौँला या नरहौँला, म हराउँला अथवा चाहिँ म यहाँ नरहिरहन पनि सक्छु, तर त्यो श्रेय त्यो कुरा मलाई मेरो जिन्दगीको एउटा पर्यटन क्षेत्रलाई अथवा मेरो त्यो जीवन कालखण्डमा फर्केर हेर्दाखेरि त्यो म ऋणी छु उहाँ जो मेरो हो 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 भरत कार्की।
त्यो ग्राउन्ड लेभल, त्यो ग्राउन्ड लेभलको एक्सपिरियन्सले तपाईँलाई धेरै कुरा सिकायो नि त।
अनि त्यस हिसाबले म अब 14 दिनको ट्रेकिङ गइयो, म कहिल्यै पनि नगएको, माथि हाई क्याम्पसम्म पुगेर त्यो कुहिरेको भारी हाई क्याम्पमा पुऱ्याएर अनि त्यसपछि तल फेरि आएर त्यो ठुलो चाहिँ मभन्दा एजेड चाहिँ त्यो पोटरको भारी पनि बोकेर मैले माथि दुईचोटि चाहिँ माथि पुऱ्याइदिएँ हाई क्याम्पमा। म त्यति स्ट्रङ रहेछु। अनि त्यस पछाडि त्यो कुहिरेहरू पनि खुसी हुनुभयो, अनि त्यो हाम्रो गाइड पनि खुसी हुनुभयो। अनि उहाँले अबको आउने मेरो प्रत्येक उसमा चाहिँ ट्रेकिङमा तिमी अब मेरो पोर्टर हो भन्नुभयो। त्यस पछाडि मैले त्यसरी नै ट्रेकिङ यात्रालाई सुरु गरेँ। बिचमा अब धेरै खालका उतार चढावहरू आए, राजनीतिक घटनाक्रमले मान्छेलाई कहिले चाहिँ उत्साह बनायो, कहिले निराशा बनायो, उथल पुथल। फेरि त्यही माथि पनि हाम्रो चाहिँ अब ग्रामीण अब भाषा तपाईँ त नजिक हुनुहुन्छ, त्यहाँ त्यो एउटा विकट ठाउँ, त्यहाँबाट स्ट्रगल गर्दै हरेक थुप्रो छ। अब यो भनेर साध्य हुँदैन, तर म यसरी यो इन्डस्ट्रीमा आएको हो। होइन, तर
तपाईँको एउटा भारी बोक्नलाई तछाड मछाड त्यो अपर्च्युनिटी पाउनलाई तपाईँले कति समय कुर्नुभयो होइन, कति मेहनत गर्नुभयो, त्यो मेहनतपछि बल्ल त्यो मेहनतमा पनि रिक्वेस्ट गर्दाखेरि तपाईँले भारी बोक्न पाउनुभयो।
हजुर हजुर
त्यसपछि बिस्तारै पछि गएर तपाईँ गाइड बन्नुभयो होला होइन, अनि गाइड काम चाहिँ गर्नुभयो कि नै पछि गएर?
हो हो, मैले त्यसपछि गाइड गरेँ र मैले एउटा छुट्याउनु नहुने अथवा मलाई भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै मैले अथवा एबिसी जो जो मान्छेहरू पर्यटन क्षेत्रमा काम गरिराख्नु भएको छ यसलाई राम्रो मानिँदैन। जस्तै म कुनै अफिस अथवा कार्यालय गएर म ट्रेकिङ गाइड हो भन्यो भने हाम्रो के हो गाइड भनेको भने अहिले पनि मान्छेले क्वेसन गर्छ, त्यो फल्ट होइन। किनभने त्यसको मतलब के भन्दाखेरि यो इन्डस्ट्रीलाई सरकारले अथवा राज्यले प्राथमिकतामा राखेको छैन भन्नुपर्छ होला। तर जो मान्छे टुरिज्म इन्डस्ट्रीमा छ गर्व गर्नुपर्छ, मैले गर्व गर्छु, किनभने मैले त्यसरी भारी बोकेको कतिजना मान्छेहरू हिमालमै शहीद भए। जस्तै ट्रेकिङ गर्ने क्रममा धेरैवटा रातहरू हिमालमा बिते, बिहान हिउँमाथि सुतेर बिहान उठ्दाखेरि त्यो खाल्डो आफै जिउभरिको चाहिँ खाल्डो हुन्छ हिउँ, त्यस्तो रातहरू कति चाहिँ बिताइयो। अब खाँदा खाँदै सिँगान चोयो भने त्यहीँ जम्दिने, अब चाहिँ खाना पस्केर खाँदाखेरि त्यहीँ आइस हुने। अब यसरी मिहिनेत गरेँ। अब टुरिज्म इन्डस्ट्री यति दुःख छ, कतिजना मान्छेहरू भरियाहरू शहीद हुनुभयो टुरिज्मको नाममा, कति बेपत्ता हुनुभयो, कति घरबारविहीन हुनुभयो, कति टुरो हुनुभयो। राज्यले अहिलेसम्म त्यो त्यतातिर सोच्न भ्याएको छैन। तर हामी गर्व गर्छौँ, कम्तीमा टुरिज्म इन्डस्ट्रीले नेपालमा अब 3.3देखि 3.5 को कुल अर्थतन्त्र धान्दो रहेछ।
This is the
कमसेकम हाम्रो राज्यमा त्यति चाहिँ योगदान रहेछ, म गर्व गर्छु राज्यलाई केही दियो भन्ने एउटा। अर्को कुरा, नेपाल जस्तो देशमा टुरिज्मले के गर्यो भन्दाखेरि अब हुन त अब अहिले मैले त्यो हेरेको तथ्याङ्क हो, अब 10 लाख चाहिँ टुरिज्मसँग रिलेटेड अथवा चाहिँ रोजगार बनाएको भनेर चाहिँ 10 लाखको तथ्याङ्क मैले कहीँ कतै हेरेको छु, मैले अध्ययन गर्दैछु, यो गलत हुनसक्छ। म त यो त के भन्दाखेरि यो 10 लाख हो भने त म त ठोकुवा साथ नै गलत नै हो भन्छु। किन भन्नुहुन्छ भने अब नेपालको कुल अर्थतन्त्रको चाहिँ 3.3देखि 3.5सम्मको कुल अर्थतन्त्र धानेपछि त त्यो अर्थतन्त्र त को हो त भन्दाखेरि त्योसँग रिलेटेड त को हो भन्दा हामी सबै भयौँ नि। भनेपछि कहीँ न कहीँ तपाईँ हामी पनि फेरि टुरिज्मसँग रिलेटेड भयौँ होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तै टुरिज्मसँग लाउने भने कसलाई भन्ने, जस्तै गाइडलाई भन्ने, ट्रेकिङ एजेन्सीलाई भन्ने अथवा पोर्टरलाई भन्ने, कसलाई भन्ने त काउन्टभित्र को को पऱ्यो त? मलाई लाग्छ ट्रेकिङ गाइड होला, त्यस पछाडि चाहिँ पोर्टर होला, एजेन्सी होला, त्यस पछाडि त्यो टिकट बुकिङ गरिदिने त्यो चाहिँ ट्राभल होला, त्यस पछाडि होटलमा चाहिँ खाना पकाउने त्यो होटल व्यवसायी होला, अनि त्यो होटलमा भाँडा माझ्ने त्यो एउटा चाहिँ कामदार होला, अनि चाहिँ पर्यटन लक्षित चाहिँ त्यहाँ चाहिँ ठमेलमै भए पनि नाङ्लोमै व्यापार गर्ने भयो त्यो पनि होला, अनि चाहिँ त्यो पर्यटन के अरे त्यही त्यो सबहरू को मालिकहरू जो जो हुनुहुन्छ उहाँहरू पनि त होला नि। भनेपछि यो सबै जोड्ने हो भने सम्भवतः मलाई लाग्छ रोजगारको हिसाबले पनि 10 लाखभन्दा माथि हुनुपर्ने हो।
अभियसली छ नि, किनभने यो त ठुलो इन्डस्ट्री हो नेपालको लागि त।
हो हो भनेपछि यति ठुलो चाहिँ रोजगार सिर्जना गरेको छ यो इन्डस्ट्रीले, तर राज्यले यसलाई गहन रूपमा लिएको छैन। दुःख लागेको विषय यो हो एउटा। अर्को कुरा टुरिज्म क्षेत्र फेरि अस्तव्यस्त छ। नेपाल संसारको सबैभन्दा उत्कृष्ट गन्तव्य भन्छन् नि, त्यो हो। किन हो भन्दाखेरि नेपालमा यति मात्रै मलाई के थाहा छ भन्दाखेरि जस्तै तपाईँ हामी अमेरिकाको भिसा लाग्यो भने हामी खुसी हुन्छौँ, त्यो पैसा कमाउन, त्यो पनि त्यहाँ जान, पलायन हुन, आफ्नो माटो बिर्सिन, होइन। तर अमेरिकाको मान्छेले यदि उसको फुर्सद भयो अथवा ऊ यसरी नेपाल घुम्न आउनु पायो भने उसले के भन्छ, म स्वर्ग पुगेर आयो भन्छ। त्यो ठाउँको मान्छे हामी अमेरिका जान पायो भने हामी चाहिँ उत्साहित हुनुपर्ने कारण किन? स्वर्ग त यही रहेछ नि त। किनभने यति धेरै कुहिरेहरूले भन्ने गरेको छन्, कि नेपाल स्वर्ग हो, किनभने तपाईँ नेपाल जस्तो देश अरू कहाँ तपाईँले देख्न सक्नुहुन्छ? जस्तै नेपालमा 1310वटा त हिमालहरू मात्रै छ, 6000भन्दा माथिको पिक, 414वटा चाहिँ 7000भन्दा माथिको पिकहरू छ। अनि संसारभरिमा 14वटा 8000भन्दा माथिको हिमालहरू छ, जो 8वटा नेपालमा मात्रै छ। यस्तो देश कहाँ पाइन्छ?
प्राकृतिक रूपमा त हामी एकदमै धनी छौँ हरेक वेबाट।
हो हो हो। तर राज्यले यसलाई प्राकृतिक हिसाबले हामीसँग जे स्रोत साधन थियो त्यो प्रयोग गर्न प्रचुर मात्रामा त्यसको प्रचार प्रसार अथवा त्यसलाई प्रयोग गर्न सकेन। र नेपालको पर्यटन इन्डस्ट्री जसरी अहिले चलेको छ त्यो निजी लगानीमा, निजी चाहिँ हामी जस्तै कामदारहरूको अथाह मेहनतले, परिश्रमले गर्दाखेरि हामी अहिले टुरिज्म इन्डस्ट्री चलाइरहेका छौँ। एकातिर हामी 10 लाखलाई रोजगार बनाएका छौँ, 3.3 3.5 चाहिँ अर्थतन्त्र हानिरहेका छौँ। त्योसँग हामीले त नेपालको कल्चरको कुरा होला, के अरे उसको चाहिँ यहाँको चाहिँ लाइफस्टाइलको बारेमा हरेक कुराहरू त हामी विदेशीलाई एक्सपोज गरिराखेका छौँ नि। अब बहुधार्मिक, बहुसांस्कृतिक, बहुपहिचान, बहुजाति भने संसारभरि कसले प्रचार गरिरहेको छ भन्दाखेरि त्यो त हामीले गरिरहेका छौँ नि एउटा पाटोबाट।
एभ्रिथिङ।
भनेपछि तर यही चाहिँ इन्डस्ट्री सरकारको नजरमा किन त्यो प्राथमिकता परेन? दुःख लागेको विषय
होइन, धेरै कुराहरू ओझेलमा छन् सरकारको नजरबाट।
हो हो हो
यी कुरालाई गर्दै जाँदाखेरि हामीलाई पनि दुःख लाग्छ होइन, किन पाउनुपर्ने व्यक्तिले प्लेटफर्म पाएको छैन, किन पाउनुपर्ने फिल्डले चाहिँ प्रायोरिटी पाएको छैन भन्ने क्वेसन मार्क हामी सबैमा छ, युवा जमातदेखि लिएर सिनियर सिटिजनदेखि लिएर हामी जस्तोलाई परिरहेछ।
हो हो
तर पनि अब टुरिज्मकै कुरा गर्दाखेरि तपाईँले त्यसरी स्टार्ट गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ है। पहिलाको टुरिज्म इन्डस्ट्री र अहिलेको टुरिज्म इन्डस्ट्री बिफोर कोभिड भनौँ, कोभिड पछि त हामी ठप्प नै छौँ। त्यो पहिलाको टुरिज्म इन्डस्ट्री र अहिलेको टुरिज्मलाई अहिलेको डिफ्रेन्सेस तपाईँ आफू एउटा व्यवसायी, पर्यटन व्यवसायी भएको हिसाबले तपाईँले के देख्नुहुन्छ? मतलब त्यो जमानामा त्यो भारी बोक्ने त्यो पोर्टर सिस्टम, त्यो रिक्वेस्ट हुन्थ्यो, अहिले त सायद कमै छन् होला जसले चाहिँ एज अ पोर्टर काम गर्नुहुन्छ, मलाई त्यस्तो पनि लाग्छ कतै कतै। र अब अहिले आफूले आफूलाई हामी ट्रेकिङ एडभाइजर भन्न रुचाउँछौँ, त्यो टुरिस्ट गाइड भन्दा पनि एडभाइजर भन्यो भने चाहिँ हामीलाई या I'm something भन्ने फिल हुन्छ। त्यो क्रेज घटेको छ या सेम छ हामी युवामा, नेपालीमा टुरिज्म सेक्टरलाई लिएर?
समय सापेक्ष हरेक कुराहरू अब चेन्जेबल नै छ होइन। त्योभन्दा पर चाहिँ टुरिज्म इन्डस्ट्री पनि छैन। तपाईँ हामीलाई एउटा सानो उदाहरण, जस्तै म काठमाडौँ सुरुमा आउँदाखेरि यो बिगमारहरू भाटभटेनी अलिक कम चल्थ्यो। अनि हामी जाने भनेको भट्टी पसलतिर चिया खानको लागि, खाजा खानको लागि छिर्थ्यौँ होइन। हामीलाई के मात्र कन्सेप्ट थियो भन्दाखेरि यो यहाँ गयो भने सस्तो पर्छ, क्याफेतिर छिर्यो भने महँगो पर्छ भन्ने थियो। तर त्यो कति क्वालिटीको कुन खाना कहाँ पाउँछ, त्यसले कति हामीलाई असर गर्छ अथवा फाइदा गर्छ, त्यो कुरा हामी त्यति बेला त्यसको लेखाजोखा गर्दैनौँ। मात्र हामी के भन्दाखेरि हाम्रो सस्तो र हाम्रो आवश्यकता पनि त्यही थियो।
ओहो हो हो, सस्तो।
तर अहिले त्यो 8-10 वर्षको बिचमा तपाईँले हेर्नुभयो भने त अलिकति फरक पाउनुहुन्छ।
अहिले हामी क्वालिटी खोज्छौँ।
बरु के घरमै पकाएर खाने कि होइन भने खाना नै जाने भएपछि क्याफेतिर सामान पनि चाहिँ बिगमार्ट अथवा कुनै पनि चाहिँ त्यो मार्टतिर गयो भने एक्सपायर नभएको सामानहरू पाइन्छ, अलिक महँगो हुन्छ, हाइजेनिक हुन्छ भन्ने हिसाबले त्यतातिर हाम्रो लाइफस्टाइल डाइभर्ट भएको छ होइन। अनि त्यो हिसाबले यो त खास त विदेशबाटै यो कल्चर त सुरु भएको हो नि त। र नेपालमा टुरिज्मको स्थिति हेर्दाखेरि पनि मेरै पालामा हामी पिठो बोकेर, सामल तुमल बोकेर, घरबाटै चाहिँ सबै कुरा बोकेर, ओह्रालोमा बसेर, आगो फुकेर, खाना पकाएर खाएर ट्रेकिङ गरेको मान्छे हामी। त्यति बेला अहिलेको जस्तो स्तरीय लजहरू थिएन होइन। अब अहिले हेर्ने हो भने त्यो हटेको छ। र टुरिज्म इन्डस्ट्रीमा फेरि अर्को तपाईँले हेर्नुहुन्छ भने जस्तै टुरिस्ट भनेको त काम गर्ने, पैसा कमाउने, त्यसपछि अलिकति रिल्याक्स पारामा कुनै पनि देश विदेश घुम्ने, इन्जोय लिने, अलिकति आफ्नो लाइफलाई सेटिस्फाई गर्ने न हो, डिलाइटफुल गर्ने न हो। भनेपछि त्यो चिज चाहिँ अहिले बिस्तारै बिस्तारै डाइभर्ट भएर नेपालीले पनि सिक्दैछ, राम्रो कुरा। किनभने अब अहिले चाहिँ तपाईँ त्यो पर्यटन एरियातिर जानुभयो भने नेपालीहरूले अधिक मात्रामा ट्रेकिङ गरेको पाइन्छ, राइट।
हो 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 हो।
किनभने अब अलिकति
लाइफस्टाइललाई, हेल्दी लाइफस्टाइललाई हामीले
अलिकति हो, अलिकति फराकिलो बनाउँदा हुन्छ। अनि अब मैले हुन त अब कोही पनि जस्तै म टुरिज्ममा बसे पनि म पनि विज्ञ होइन, मैले गरेको विश्लेषण सही हुन्छ भन्ने होइन, तर मेरो अनुमान चाहिँ के छ भने यसको सम्भवतः मलाई लाग्छ 8-10 वर्ष अथवा 20 वर्षमा क्रमिक रूपमा यो टुरिज्म इन्टरनेसनली टुरिज्म चाहिँ घट्छ होला भन्छु म, ठोकुवा त गर्दिनँ। किनभने मैले हेरेको टुरिज्म के भन्दाखेरि जस्तै चाइनामा पनि त राम्रो राम्रो ठाउँहरू छ नि त टिबेटमा टुरिज्मको लागि, जस्तै इन्डिया। तर चाइनाको उपनिवेश टिबेटमा ट्रेकिङ गर्नु पऱ्यो भने त नेपालमा आउँछ कोहीहरू, अनि नेपाली एजेन्सीसँग जोइन भएर रिलेटेड गरेर चाहिँ त्यहाँ ट्रेकिङ जान्छन्। त्यो किन त्यसो भयो भन्दाखेरि त्यहाँ एकदम हरेक कुराहरू महँगो हुन्छ। र अर्को कुरा के भन्दाखेरि हामी अहिले सिस्टममा छैनौँ, किनभने हामी अब 8 घन्टा 10 घन्टा डेली ड्युटी गर्नै पर्ने हामी बाध्यता छैन। कोही मान्छे यहाँ चाहिँ फकटमा गफै गरेर मात्रै पनि खाना लाउन पुगिरहेछ, खाइराखेको छ। तर तपाईँको चाइनामा हेर्नु हो भने यो फेरि यो टुरिज्म इन्डस्ट्री चाहिँ के हो भन्दाखेरि वर्षमा दुईवटा सिजन लाग्छ, स्प्रिङ र अक्टोबर, होइन? एउटै सिजन भने म्याक्सिमम् 3 महिना हो, गर्दाखेरि दुईवटा सिजन गर्दा 6 महिना काम गर्नु पऱ्यो।
6 महिना त you just have to stay and eat.
हो, 6 महिना काम गर्यो, बाँकी 6 महिना त फेरि गफै गरेर खाने हो नि त, डुलेर खाने हो नि त, किनभने हामीसँग त्यो सिस्टम छैन। तर तपाईँ टिबेटमा अथवा चाइना अथवा नेपालभन्दा बाहिर जानुभएपछि गफै गरेर त्यो 6 महिना मात्रै काम गर्ने अनि 6 महिना गफ गरेर खाने स्थिति छैन त्यहाँ। जस्तै आज काम गरेर नै भोलिको लागि समस्या हुन्छ, त्यो स्थिति त्यो सिस्टम छ त्यहाँ। त्यहाँ अब 6 महिना सुतेर अब 6 महिनापछि काम गरेर खाउँला भन्ने त्यो स्थिति छैन। त्यो हिसाबले पनि नेपालमा आउँछन् र यहाँबाट टिबेट जान्छ, एउटा कुरा। र अर्को कुरा त्यहाँ एकदम ट्याक्सदेखि लिएर हरेक कुराहरू महँगो पर्छ, किन अब चाइनालाई अब पर्यटनकै रोयल्टी अब कुर्नु पर्दैन भनेपछि त्यो उनीहरूको प्राथमिकता पर्दैन। मैले भन्न खोजेको कुरा पनि के हो भने जस्तै अब यहाँ हाम्रो हरेक कुराहरू सिस्टम हुँदै जाँदाखेरि त्यो एक्सपेन्सेसहरू महँगो हुँदै जान्छ, होइन? जस्तै अहिले 1 लाख तिरेर एउटा पर्यटक आउन सक्छ भने अब यसको 10 वर्षमा अहिले उसले 3 लाख तिर्नुपर्ने हुन्छ होला। त्योसँगै अब हाम्रो पनि स्थिति के भन्दाखेरि अब भारी बोकेर जानुपर्ने स्थिति भोलि गाडी पुग्ने होला। हरेक हिसाबले यो अलिकति एक्सपेन्सेस हुन्छ। अनि तर त्यति बेला के हुन्छ भन्दाखेरि फेरि नेपालीहरूको लाइफस्टाइल अलिकति माथि जान्छ। अनि त्यति बेला चाहिँ फेरि क्रमिक रूपमा नेपाली आन्तरिक पर्यटनहरू बढ्दै जान्छ होला भन्ने लाग्छ।
चेन्जेस त तपाईँले देख्नु भएको छ। म पनि I see nowadays, like म पनि अब स्याटरडे भयो भने let's go for a hiking भन्ने हुन्छ होइन।
changes हुन्छ।
अब यत्रो दिन त हामी काम गऱ्यौँ, विकभरि we work, अब let's go for hike. अरू कतै घुम्न जाँदाखेरि पनि हाइकिङ जाउँ, ट्रेकिङ त अब सम्भव नहोला तर हाइकिङ भए पनि जाउँ, 1 to 3 hours हिँडौँ, it is good for our health भन्ने हामीलाई पनि भइसकेको छ। तर र यस्तो हेल्दी लाइफस्टाइल हामीले पनि अप्रोच गर्दा हुन्छ हाम्रो लाइफमा होइन।
हो, एकदम एकदम।
हुन त अब गाउँघरतिर ट्रेकिङ जानुपर्ने, हाइकिङ जानुपर्ने नै त छैन, किनभने खेतबारीमा हामी काम गर्छौँ, यसै पनि हामी थाक्छौँ। तर पनि जो अफिसमा काम गर्नुहुन्छ, जो बसेर काम गर्नुहुन्छ, उहाँहरूले त यो स्टाइललाई त अप्रोच गर्न थालिसक्नु भएको छ, एक्सेप्ट गर्न थालिसक्नु भएको छ होइन।
एकदम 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 एकदम।
र अब तपाईँले टुरिज्मको कुरा गर्दा, पर्यटन व्यवसायको कुरा गर्दाखेरि होइन, एकदम ठुला ठुला राम्रा राम्रा कुराहरू पनि आए, यसमा ध्यान दिनुपर्ने पर्ने कुराहरू पनि आए। र मलाई पनि खुसी लाग्छ कि भनौँ न तपाईँ हामी जस्तो युवाले केही न केही वेबाट थोरै भए पनि सरकारलाई होस् या आफूलाई होस् या आफ्नो फ्यामिलीलाई होस्, थोरै थोरै सपोर्ट त हामीले नेपालमै बसेर गरिराखेका छौँ। So we must have to get inspired by you and your story.
Thank you.
त्यो जिरीको देखि, त्यो जिरी दोलखाको जिरीदेखि भारी बोकेर बासासम्म पुगेको जर्नीले तपाईँलाई एउटा ट्रेकिङ गाइड बन्ने या यानि कि टुरिज्ममा काम गर्ने एउटा इन्ट्रेस्ट आयो, जाग्यो होइन। र त्यस्तै हामीलाई पनि कतै न कतै केही गर्दाखेरि हामीलाई नै इन्ट्रेस्ट लाग्न सक्छ, त्यो इन्ट्रेस्ट अनुसार हामी त्यसको लागि दौडिन सक्छौँ। सो धेरै धेरै धन्यवाद आइदिनु भयो कार्यक्रममा। अनि त्यो सँगसँगै अब गोक्योरी जुन तपाईँले यो रेकर्ड राख्नुभएको छ यो गीतको, यसको तर्फबाट यो गर्नुभएकोमा पनि तपाईँलाई बधाई छ र धन्यवाद।
Thank you. हजुर,
एटलिस्ट तपाईँहरूले हामीलाई चिनाउँदै हुनुहुन्छ।
एकदम एकदम।
विश्वमा चिन्नु भनेको त it's not a small thing नि होइन, जसरी हुन्छ नेपाल त चिनियो नि।
हजुर, त्यसको लागि पनि र यो एउटा नेपालीहरूको एउटा उत्सवको समय नेपालीहरूले गर्व गर्नुपर्ने विषयमा मलाई यो लोकप्रिय हिमाल एफएमसम्म बोलाउनु भयो र आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसको लागि म आभारी छु।
सो तपाईँलाई thank you.
र त्योसँग अलिकति अन्त्यमा हामी सम्भवतः अन्त्यमा आइपुग्यौँ होला। यो वर्ल्ड रेकर्डसँग जो जो एसोसिएट हुनुहुन्छ र सबभन्दा पहिला त मैले यसको अब धारणाकर्ता अथवा मेरो सम्झिनै नहुने, चाहे यो मेरो वर्ल्ड रेकर्डसँग रिलेटेड अथवा यो वर्ल्ड रेकर्डसँग मात्रै जोडेर होस् या अथवा चाहिँ यो वर्ल्ड रेकर्डलाई नजोडिकन होस्, मेरो अग्रज दाई, मेरो भगवान् मान्छु, जसको चाहिँ सहाराले म यहाँसम्म आउन सकेँ, आदरणीय दाई गायक तथा उहाँ कीर्तिमानी गायक हो, कीर्तिमानी गायक तथा सङ्गीत प्रभाकर पूर्ण राई जो उहाँ सोलुकै हुनुहुन्छ। म उहाँबाट इन्सपायर भन्दा पनि म उहाँको एउटा कन्सेप्ट थियो र आज म यहाँ छु र मैले छुटाउनै नहुने नाम। अर्को पुष्कर नेपाल जो अहिलेसँग 4 चोटि विश्व कीर्तिमान गरेर नेपाललाई संसारभरि चिनाउनु भएको छ। यो सुरुमा यो 2014मा यो म्युजिक भिडियो बनाएर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने सुरुवात उहाँहरूले गर्नुभएको हो। त्यो उहाँहरूले गर्नुभए पछाडि र त्यो कार्यक्रमसँग म जोडिने अवसर पाएँ। त्यस पछाडि मैले यो यसपालि हामीले यो गर्न सक्यौँ, यो अर्को रेकर्ड हामीले ब्रेक गरेको हो। गत साल नै उहाँहरूले 4जनाले त्यो रेकर्ड ब्रेक गर्नुभयो र त्यो खुसीको कुरा, गर्वको कुरा म त्यहाँ जोडिन पाएँ र त्यहाँबाट केही कुराहरू सिकेपछि त्यसलाई नै फेरि अर्को रेकर्ड थपियो यसपालि।
रेकर्ड राखिसक्नु भएको थियो।
त्यो हिसाबले सबभन्दा बढी धन्यवाद दिँदाखेरि म उहाँलाई नै दिन्छु। र अर्को कुरा जो इन्टायर टिमको कुरा छ, म उहाँहरूप्रति एकदमै आभारी छु, एकदमै ऋणी छु। र मैले यहाँ अहिले कसैको अब यो जो इन्टायर टिम छ, म यो यतिजना अथवा कोही कलाकारहरू चाहिँ इम्पोर्टेन्ट हो, अरू चाहिँ नन इम्पोर्टेन्ट भन्ने मलाई त्यो के अरे त्यो भन्नै मिल्दैन, सबैको इम्पोर्टेन्ट बराबर हुन्छ। तर त्यसभित्र पनि जसको कारणले अथवा के कुराले मलाई अथवा यो मेरो इन्टायर टिमलाई इन्करेज गर्यो, त्यो कुराहरू चाहिँ मैले बिर्सिनु हुँदैन। र त्यो कुरा सम्झिँदाखेरि जो सुरुमा बबिना किराँतीसँग यो विषयमा मैले कुरा गरेको थिएँ र सम्भवतः हामी यो कार्यक्रम गर्न सक्थ्यौँ या सक्दैनौँ, तर बबिना किराँतीले उहाँ एउटा चाहिँ अहिलेको राम्रो कलाकार हुनुहुन्छ, भोलिको एउटा चाहिँ स्टार हो, भोलिको एउटा चाहिँ सम्भावना, यो इन्डस्ट्रीको सम्भावना बोकेको मान्छे।
हो, हजुर हजुर,
अनि मैले यस्तो यस्तो हामीले एउटा कार्यक्रम सोचेको छौँ, अब यसमा के छ, गर्न सक्छौँ कि सक्दैनौँ, तपाईँहरूको के छ समय भनेर भने उहाँले सकिन्छ। सुरुमा त उहाँ अलिकति अनकन्फिडेन्ट भयो, जस्तै अब पारिश्रमिकको कुरा होला, के होला, रिस्कको कुरा भयो। अनि मैले उहाँलाई के भने भन्दाखेरि अब मान्छेलाई म्युजिक भिडियो बनाउने भनिसके पछाडि सो त कन्सेप्टमा के आउँछ, अहिले त इन्डस्ट्रीमा अथवा जहाँ पनि पैसा खर्च गरेपछि जे पनि बन्न पाइन्छ नि त। अनि जस्तै त्यस्तै इन्डस्ट्रीमा पनि हुने भएकोले जस्तै मलाई पनि केही न केही बन्नु छ, त्यो हिसाबले मलाई एप्रोच आयो भन्ने उहाँलाई पनि लाग्यो।
एक्ज्याक्टली।
अनि त्यो हिसाबले ठिक छ, अनि हामी पनि बाँच्नु पऱ्यो, त्यहाँ सम्भावना चुनौती अनि के हुन्छ भनेर भन्नुभयो। अनि मैले हुन्छ ठिक छ, म हामी तपाईँहरूको पारिश्रमिक त दिन सक्दैनौँ तपाईँ चाहे, तर हामी मिनिमम एउटा चाहिँ हामीले सक्ने चाहिँ गर्छौँ भनेर भने। अनि त्यसपछि कुराकानी भयो, बजेटिङको कुरा 15-20 लाख लाग्छ भने, अनि सङ्गीत कसले गर्नुहुन्छ थाहा छैन, गीत त मैले गाउँछु, शब्द कसले गाउँछ त्यो पनि थाहा छैन, अनि सबै गर्दाखेरि त ठुलो चाहिँ एमाउन्टमा खर्च हुन्छ। अनि मेरो तपाईँको भूमिका के भन्नुभयो, मैले म प्रड्युसर मात्रै हो भनेर भने। त्यस पछाडि उहाँले मेरो भूमिका देख्नु भएन, उहाँलाई अनि शङ्का लाग्यो। अनि त्यसपछि यहाँ यसो गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि मेरो लागि केही पनि हुँदैन, इभन तपाईँकै लागि पनि केही हुँदैन, तर नेपालको नाममा एउटा विश्व कीर्तिमान हुन्छ जसले नेपाललाई विश्वमा प्रतिनिधित्व गर्छ भनिसके पछाडि उहाँले के भन्नुभयो भने तपाईँले पाउने एउटा सर्टिफिकेट मात्र हो भन्नुभयो। मैले भने त्यो पनि मलाई चाहिएन, किन म अलरेडी पनि वर्ल्ड रेकर्डिस्ट होल्डर हो, किनभने म गत वर्ष पनि त्यो टिममा म जोइन भएको हो, पार्टिसिपेट सर्टिफिकेट, मलाई त्यसको पनि आवश्यकता होइन। तर कमसेकम मैले यति गर्दाखेरि विश्वले अर्को कीर्तिमान पाउँछ, अर्को चाहिँ चोटि फेरि चाहिँ प्रतिनिधित्व संसारमा हुन्छ भने म त्यो गर्न तयार छु भनिसकेपछि उहाँले के भन्नुभयो, ओहो तपाईँले यति चाहिँ ठुलो मनले यो इन्डस्ट्रीमा आउनु भएको हो भने म फ्री अफ कस्टमा यो काम गर्छु र मैले सक्ने जे हो त्यो गर्न सक्छु, त्यहाँ रिस्क के हुन्छ त्यो मलाई थाहा छैन, तर गर्नुपर्छ, म सक्छु। मलाई त्यो बेलामा फिल भयो नेपाली कलाकारहरू सानो होइन रहेछ, इन्डस्ट्री सानो होइन रहेछ। त्यो कुराले मलाई नेपाललाई, नेपालको कलाकारिता क्षेत्रलाई, कलाकारलाई त्यतिकै राष्ट्रको गहना भनेको होइन रहेछ, त्यो कुरा त्यो मेरो कलाकार टिमले प्रुभ गर्यो।
अनि जब हामी चाहिँ अब इन्टायर टिम त्यहाँ जाने कुरा भयो, त्यहाँ नै गीत रेकर्ड गर्नुपर्ने गाइडलाइनहरू आयो, धेरै उत्तर चुनौतीहरू आउँदाखेरि मैले अर्को सम्झिनै नहुने नाम, बिर्सनै नहुने नाम छिरिङ भोटे, जो उहाँ चाहिँ यो कार्यक्रमको लिरिसिस्ट के अरे साउन्ड रेकर्डिस्ट हुनुहुन्छ। अब त्यो ठाउँमा हामीले लाइभ बाजासहित रेकर्डिङ गऱ्यौँ। अब माथि नै स्टुडियो बोकेर जानुपर्ने भन्ने गाइडलाइन आइसकेपछि त्यो सम्भावना त हामीले त माया मारिसकेको हो। अनि हामी खोज्दै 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 जाँदाखेरि छिरिङ भोटेको नाम आयो, चाहिँ स्टुडियोहरूले उहाँहरूको नाम दिनुभयो। त्यस पछाडि नेपालको टप साउन्ड इन्जिनियर अनि प्रधानमन्त्री कार्यालयमा हाल चाहिँ कार्यरत साउन्ड इन्जिनियर भनिसके पछाडि अब उहाँको नाम आइसके पछाडि अब भेट्नु त पऱ्यो, कार्यक्रम गर्नु छ। हामी गयौँ। अब उहाँ कहाँ चाहिँ पिए राखेर बस्नु भएको होला, कहाँ टाइम लिएर जानुपर्ने र कहाँ हामीलाई चाहिँ उ गर्नुहुन्छ होला त्यस्तो वरिष्ठ मान्छेले भन्ने हामीलाई अलिकति त्यो उ चाहिँ भयो। अनि हामी त्यहाँ गयौँ। अनि त्यस पछाडि फोन गरेर गयौँ, उहाँ त गेटैमा हामीलाई लिन आउनुभयो। यति my dear हुनुहुँदो रहेछ, यति त्यो भारी मन लिएर गएको, ल तपाईँहरूको कार्यक्रम यस्तो राम्रो कार्यक्रम रहेछ, यो सक्सेस गर्ने जिम्मा मेरो हो। उहाँले भन्नुभयो अब यो यसो यसरी कार्यक्रम गर्नुपर्छ, त्यो टेक्निकल कुराहरू बताउनु भयो। हामीलाई त्यही कुराले कार्यक्रम हुँदैन भन्ने ठुलो चिन्ता थियो, र उहाँले हुन्छ भन्नुभएपछि हामी कार्यक्रम नै सक्सेस भएको त्यही फिल गऱ्यौँ। अनि मलाई र मेरो टिमलाई लाग्यो अब नेपालको वरिष्ठ साउन्ड इन्जिनियर भनिसकेपछि त उहाँको त कस्टिङदेखि हरेक कुराहरू चाहिँ हाई हुन्छ, त्यो हामीले एक्सप्लोर गर्न सक्ने कि नसक्ने भन्ने एकदम ठुलो चिन्ता थियो। अनि हामीले सोध्यौँ, सर हामीले यति काम गर्नुभए पछि अथवा यति कामको लागि हामीले कति दिनुपर्छ, हामी त्यो सोध्यौँ। उहाँले एउटा कुरा यस्तो बोलिदिनु भयो कि त्यो कुरा मेरो लागि यति ठुलो चाहिँ औषधि बन्यो। उहाँले के भन्नुभयो भने, यदि मैले मेरो स्यालेरीको कुरा गर्ने हो भने तपाईँको कार्यक्रम हुँदैन, मेरो स्यालेरी केही पनि होइन, तपाईँको कार्यक्रम हुनु नै ठुलो कुरा हो कि यति राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ, विश्वमा नेपाललाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई इच्छा लागे जति सक्नुहुन्छ त्यति दिनुहोस्, तर मेरो स्यालेरीको चिन्ता नगर्नु, तपाईँको कार्यक्रम हुनै ठुलो कुरा हो भन्नु। सम्भवतः यस्तो मान्छे नेपालको टप साउन्ड इन्जिनियर त्यो एक्सपेक्ट गरेको थिएन। त्यो एक्सपेक्टभन्दा धेरै चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि त्यो माथि हाई गयौँ। अनि त्यसपछि उहाँप्रतिको एउटा सम्मान, एउटा हामी दसैँको सेरोफेरो थियो, दसैँ मनाउँदै थिएँ, अरे हामी काम गर्दै थियौँ, त्यहाँ साउन्ड चेक गर्दै थियौँ उहाँको अफिसमा। अनि मैले उहाँलाई भनेँ त्यति बेला, सर आज तपाईँले दसैँ पनि मान्नु पाउनु भएन, मेरो हाम्रो कामले गर्दाखेरि हामी आभारी छौँ भनेर भनेको। तपाईँले हामीलाई यति ठुलो चाहिँ अवसर, यो मलाई पनि यो एउटा ऐतिहासिक काम गर्ने अवसर दिनुभएको छ, तपाईँले गर्दा यो अवसर हामी पाउँदैछौँ, सबभन्दा बढी धन्यवाद त तपाईँलाई। म त्यहाँ साँच्चै नै एकदम भावुक भएँ, म त रुन मात्रै सकिनँ। दसैँको बेला थियो, दसैँमा सबै बिदा भइसकेको थियो, सबै प्याक भइसकेको थियो। अनि यो कुराहरूले गर्दाखेरि मलाई गर्नै पर्छ भन्ने चाहिँ एउटा के भन्दाखेरि हामीलाई त्यो भयो र त्यसैको कारणले नै भयो।
दृढ सङ्कल्प लिनुभयो।
त्यसको मतलब अरू चाहिँ फेरि नन इम्पोर्टेन्ट भन्ने हुँदै होइन, हामी सबै नै, हामी भन्दा पनि हामी सबै नेपालीहरू रेकर्ड होल्डर हो यो अर्थमा। जस्तै हाम्रो प्रोड्युसर चाहिँ पावल राई, पुष्कर नेपाल, अनि चाहिँ हाम्रो लक्ष्मण कार्की, राजन खरेल मात्र होइन नि त। पुष्कर नेपाल झन् यो प्रोजेक्टको सिङ्गो डिरेक्टर नै उहाँ हो, झन् उहाँको त भूमिका कसैसँग तुलना गर्नै मिल्दैन। त्यो अर्थमा अरू कलाकारहरू जो रायल राई हुनुहुन्छ सोलुखुम्बुकै 10 वर्षको बच्चा हुनुहुन्छ उहाँ, होइन, तपाईँले पढ्नु भएको होला, सुन्नु भएको होला। उहाँ अब यो जो पत्रकार यो शिशिर भण्डारी र त्यो अर्को भाग्य नेउपानेको ठुलो फ्यान हुनुहुँदो रहेछ। अनि उहाँ भाग्य नेउपाने र शिशिर भण्डारी जस्तै भोलि पत्रकार बन्छु भनेर खुद्रुकीमा पैसा जम्मा गर्नुभएको रहेछ क्यामेरा किन्नको लागि। तर जब एउटा क्यान्सर पीडितलाई, एउटा बच्चा, एउटा लेडिजलाई उहाँले हस्पिटलमा देख्नुभयो, त्यो उहाँको खुद्रुके फुटाएर डोनेसन गर्नुभयो र त्यहाँबाट सुरु गर्नुभएको 6 लाख एराउन्ड पैसा उठाएर एउटा क्यान्सर बिरामीको उपचार गर्नुभयो। त्यस्तो जो एउटा 10 वर्षको बच्चाले, त्यो कुराबाट म एकदम प्रभावित। र सबभन्दा खुसी कुरा त उहाँहरू पनि यो हाम्रो टिममा जोइन हुनुभयो र सँगै त्यहाँ 5359 मिटरसम्म पुगेर यो एउटा साहसिक काम गर्नुभयो। भनेपछि अब यो इन्टायर टिम जस्तै हाम्रो म्युजिसियन सबै साथीहरू, त्यो उहाँहरूको भूमिका, त्यो उहाँहरूको डेडिकेट यो प्रोजेक्टसँग मात्र होइन, एउटा यो कलाकारिता म्युजिक इन्डस्ट्रीसँगै पनि हेर्दा, त्यहाँ गएर हेर्दाखेरि पनि यो सानोतिनो चाहिँ कन्ट्रिब्युसन होइन, कमसेकम यो उहाँहरूको एउटा डेडिकेसनले गर्दाखेरि आज सबभन्दा चाहिँ यो इन्डस्ट्रीमै नौलो भएको छ र त्यसको श्रेय यो मेरो टिमलाई जान्छ र म उहाँहरूप्रति एकदमै जिन्दगी सबैभन्दा ठुलो ऋण सम्झेको छु।
यो सबै इन्टायर टिमको एफोर्टमा, तपाईँको पनि पहलमा तपाईँहरूले यो गर्नुभएको नयाँ कीर्तिमानीलाई हामी सबैले एक्सेप्ट गरेका छौँ।
एकदम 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 एकदम
सो धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो the organic सोमा।
एकदम तपाईँ हाम्रो सबैको एकदम।
तपाईँको समय पनि मैले बिहानदेखि लिएँ थिएँ, मतलब तपाईँको समय पनि मैले अलिक ज्यादा नै लिएँ।
होइन,
धेरै धेरै धन्यवाद दाई, तपाईँसँग भेटेर खुसी पनि लाग्यो।
मलाई यहाँसम्म आउने जो वातावरण हाम्रो शिखर सरले गर्नुभयो उहाँलाई र सुरुदेखि हाम्रो यो प्रोजेक्टलाई को खुसी क्षणलाई नेपालीहरूसँग बाँड्ने जुन यो हिमाल एफएम परिवारले गर्नुभएको छ त्यसको लागि हामी एकदमै आभारी छौँ। हाम्रो इन्टायर टिम हामी ऋणी सम्झेका छौँ र आज फेरि चाहिँ यहाँको स्टुडियोसम्म आएर मेरो चाहिँ बारेमा अथवा यो प्रोजेक्टको बारेमा, टुरिज्म व्यवसायको बारेमा मलाई लागेको कुराहरू भन्न अवसर दिनुभयो, त्यसको लागि एकदम आभारी छु। Thank you.
धन्यवाद दाई। सो तपाईँले आजको the organic सोमा सुन्नुभयो, पर्यटन व्यवसायी सँगसँगै नेपाली गीत सङ्गीतलाई सपोर्ट गर्नुहुने, डिरेक्टली इन्डिरेक्टली सपोर्ट गर्नुपर्छ भन्ने मनसाय राख्नु भएको, त्यो सँगसँगै भर्खरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको पनि नाम हामीले पाएका छौँ। उहाँले पनि, उहाँको अफोर्डले पनि जुन गोक्युरी सङ्ग्सबाट 5जना गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन बनाउन एउटा Guinness Book of World Record holders मध्येको सञ्च खालिङजीसँग कुराकानी गऱ्यौँ हामीले। र सञ्चजीसँगको कुराकानीसँगै उहाँको त्यो लाइफस्टाइल, त्यो बच्चादेखिको अहिलेसम्मको थोरै भए पनि त्यो अर्ग्यानिक कुराकानी सुन्दाखेरि I felt like त्यो जिरी, त्यो बासा, त्यो कस्तो थियो होला त्यो वे, त्यो जुन मैले हिँडेको थिइनँ छैन र हामीमध्ये धेरैले हिँडेका छैनौँ होला, तर हाम्रो आमा बुवाले हिँड्नु भएको छ होला, हाम्रो बाजे बोजूले हिँड्नु भएको थियो होला, स्पेसली हाम्रो एक नम्बर प्रदेश भनौँ न सोलुखुम्बु खोटाङतिरका हामीहरूले हिँडेका थियौँ होला, हिँड्नु भएको होला, हाम्रो बाउबाजे हाम्रो आमा बुवाले हिँड्नु भएको थियो होला। त्यो वेको कुरा गर्दाखेरि, त्यो ट्रेकिङ, त्यो नाम्चेको, त्यो खुम्बुको कुरा गर्दाखेरि it feels like still त्यो दिनहरू पनि एक हिसाबले सम्झिँदाखेरि सच अ वन्डरफुल डेज उहाँहरूको थियो। हामी अहिले अर्कै हिसाबमा हामीले आफ्नो दिनहरू बिताइरहेका छौँ, तर पनि त्यो सम्झिँदाखेरि पनि, त्यो रिकल गर्दाखेरि ओहो त्यस्तो दिन पनि थियो, कति सङ्घर्ष थियो, तर पनि उहाँहरू कहिल्यै पछि हट्नु भएन भन्ने फिल उहाँले दिनुभयो। र अर्को एपिसोडमा पनि हामी यस्तै कुराकानी लिएर आइ नै हाल्छौँ कार्यक्रम the organic सोमा, जहाँ अर्ग्यानिक कुराकानी नै हुन्छन् स्पेसली, र अर्ग्यानिक कुराकानीसँगै ती कुराकानीबाट हामीले पनि सिक्ने मौका पाउँछौँ। र अर्को हप्ता तपाईँसँग भेट भइहाल्छ। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता यशोदा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।